साथीहरू, आज हामी इतिहासकै संवेदनशील र गम्भीर अवस्थामा छौँ। आजको यो अवस्थामा गरिएका निर्णयले नेपालको भविष्य कोर्नेछ। आशा छ विज्ञ व्यक्तिहरू र अनुभवीहरूबाट असल निर्णय आओस्। म कुनै विज्ञ होइन, तर मेरो मनमा लागेका विचारहरू वा प्रश्नहरू तपाईहरूको मनमा पनि अवश्य उठिरहेका होलान्। जस्तो कि के संसद विघटन हुन्छ? के पुरानै मान्छेहरू फर्केलान् त प्रतिनिधि सभामा वा सरकारमा? कसको र कस्तो सरकार आउला त? संविधानको पालना होला कि नहोला? नेपालको संविधान 2072 यो पालना होला कि नहोला? के यो विघटन होला या खारेज होला, के होला त? के सेनाले सत्ता कब्जा गर्ला? सैनिक शासन आउला त नेपालमा? अन्तरिम सरकार के हो? यो कसरी गठन होला? यसले के कस्तो काम गर्छ होला? के यो संविधान संशोधन होला? के नयाँ संविधान बनाउनु पर्ने हो र? शासनको संरचना कस्तो होला? के अहिलेका सबै संरचनाहरू खारेज गर्ने हुन् कि? यी सबै प्रश्नहरू मेरो दिमागमा हिजो रातिदेखि नै खेलाइरहेका छन्, निन्द्रा लागिरहेको छैन। साँच्चै भन्ने भने एउटा सरकार, एउटा देशको शासन सञ्चालन गर्न र सरकार चलाउन जटिल कार्य हो, चुनौतीपूर्ण कार्य हो, गाह्रो छ अवस्था। अब मैले यसो अध्ययन गर्दै गर्दाखेरि, अहिलेको अवस्थालाई चाहिँ अध्ययन गर्दै गर्दाखेरि मैले केही महत्त्वपूर्ण चुनौतीहरू देखेको छु। यस्ता चुनौतीहरूमा संसद विघटन गर्ने वा यसलाई निरन्तरता दिने, विघटन गर्ने हो भने विघटनपछि यसको विकल्प के छ र त्यसको तयारी कस्तो छ, यो अहिलेको अवस्थामा एकदमै चुनौतीपूर्ण छ। संसद छैन भने संविधान पनि कार्यान्वयन हुन सक्दैन, फितलो हुन्छ। संविधानको पालना वा पुनर्लेखन वा संशोधन कसले गर्ने, कसरी गर्ने, संविधानको संशोधनको अवस्था के छ? संसद विघटन वा निरन्तरता दिएर र काम चलाउ सरकार वा अन्तरिम सरकारको गठन कहिले होला, कसरी होला, यसको प्रभावकारिता कस्तो होला, यी सबै कुराहरू आजको दिनमा म चुनौतीपूर्ण देखिरहेको छु। अब पहिलो कुरा गरौँ, संसद विघटन वा निरन्तरता दिएर अगाडि बढ्ने हो भने अहिले राष्ट्रपति पदमा रामचन्द्र पौडेल छन्। उहाँलाई अहिले दलको व्यक्तिको रूपमा नहेरी अहिले राष्ट्र प्रमुखको रूपमा हेरौँ। मन्त्री परिषद भङ्ग भइसकेको छ, प्रधानमन्त्रीले राजीनामा दिएका छन् र अन्य धेरै मन्त्रीले समेत राजीनामा दिइसकेका छन् र प्रतिनिधि सभाबाट राप्रपा, रासपाहरूले पनि सांसदबाट राजीनामा दिइसकेसँगै प्रतिनिधि सभा एकदमै कमजोर भइसकेको छ, भनौँ न शून्य नै भइसकेको छ। अब यिनै व्यक्तिहरू फेरि प्रतिनिधि सभामा फर्किने वा सरकार बनाउने जाने भन्ने कुरा अहिले असम्भव छ। यदि यसै संविधानमा टिकेर अगाडि बढ्ने हो वा संविधानलाई चाहिँ निरन्तरता दिने हो भने राष्ट्रपतिले प्रतिनिधि सभाबाट अर्को प्रधानमन्त्री छान्नुपर्ने हुन्छ वा बनाउनको लागि आदेश दिनुपर्ने हुन्छ। तर अहिले प्रतिनिधि सभामा राप्रपा, रासपाले राजीनामा गरेसँगै र अरू विभिन्न मन्त्री सांसदहरूले पनि राजीनामा गरेका छन् वा तिनीहरूको अवस्था पनि सामान्य छैन। उनीहरू प्रतिनिधि सभामा फर्किने अवस्था छैन, फर्किने कुरा युवा पुस्ताले मान्दैन। यो अवस्थामा प्रतिनिधि सभाबाट सरकार बन्ने, प्रधानमन्त्री चयन हुने कुरा असम्भव जस्तै छ। यदि संसद विघटन गर्ने हो भने राष्ट्रपति एक्लै छन्। राष्ट्रपतिले आफ्नो व्यक्तिगत निर्णय गरेर संसद विघटन गर्न सक्दैनन्। विघटनको लागि प्रधानमन्त्रीको सिफारिस चाहिन्छ। अहिले प्रधानमन्त्री छैनन्, संविधान बमोजिम विघटन गर्न सकिँदैन। संसदको विघटनपछि तत्काल अन्तरिम सरकार गठन गर्नुपर्यो, निर्वाचनको घोषणा गर्नुपर्यो, संविधान संशोधन गर्ने कुराहरू र पुनर्लेखनका कुराहरू पनि अहिले जटिल अवस्थामा छ, त्यो पनि सम्भव देखिँदैन, विषम परिस्थिति छ। विघटन पछिको अवस्था र विकल्पलाई हेर्ने हो भने ल मानौ संविधानलाई चाहिँ साइडमा राखेर या 2072 को संविधानलाई चाहिँ त्यसको पूर्ण पालना नगरेर, त्यसको पालना नगरी साइडमा राखेर विषम परिस्थिति सम्हाल्नको लागि राष्ट्रपतिले संसदलाई विघटन गर्ने घोषणा गर्छन् र आफू समेत राजीनामा दिन्छन् भने अन्तरिम सरकारको लागि जनताले व्यक्ति चयन गर्नुपर्ने हुन्छ। यसमा जनताको सर्वसम्मति हुनुपर्यो, विवाद हुनु भएन, स्वार्थबाजी हुनु भएन, यसबाट निकास आउन सक्छ।
तर अन्तरिम सरकार गठन गर्नको लागि संसद विघटन चाहिँ हुनैपर्छ भन्ने छैन। तर अहिलेको अवस्थामा संसद विघटन बिना निकास आउला जस्तो छैन। तर संविधानलाई मान्ने हो भने संसद विघटन गर्ने अवस्था पनि छैन। सो एकातर्फ संविधानको पालना चुनौतीपूर्ण छ भने अर्कोतर्फ संविधानलाई चाहिँ खारेज गर्ने अवस्था पनि छैन। एकदमै विषम परिस्थिति सिर्जना भएको छ। अब अर्को विकल्पको कुरा गरौँ, सैनिक शासन अर्थात् कु गर्नु, सेनाले शासन सत्ता हातमा लिने विकल्प। यदि संविधान मान्ने हो भने पनि सेनाको प्रयोग मन्त्री परिषदको सिफारिसमा मात्रै राष्ट्रपतिले प्रयोग गर्न पाउँछ। स्वतन्त्र रूपमा सत्ता कब्जामा लिनको लागि अहिले सैनिकले सक्दैन। विषम परिस्थितिमा समेत सेनाले सत्ता कब्जा गर्न सक्दैन। यदि संविधान विपरीत भयो भने कु गरेको मानिन्छ, जुन लोकतान्त्रिक शासनमा राम्रो मानिँदैन। यदि संविधान विपरीत गरेर पनि सेनाले कु गर्छ, शासन सत्ता हातमा लिन्छ भने त्यसपछिको अवस्था पनि बेग्लै हुनेछ। अर्को चुनौती छ हाम्रो संविधान 2072 को पूर्ण पालना गर्ने या संशोधन गर्ने वा पुनर्लेखन गर्ने। मैले माथि पनि भने अहिलेको विषम परिस्थितिमा संविधान संशोधन गर्नको लागि 2/3 सांसदको आवश्यकता पर्छ। प्रतिनिधि सभामा त्यति सांसद छैनन् र ती सांसदहरू प्रतिनिधि सभामा फर्किने अवस्था पनि छैन। अब 2072 को संविधानलाई पालना गर्ने हो भनेपछि अहिलेको अवस्थामा तत्काल कुनै पनि विकल्पहरू कार्यान्वयन गर्न सक्ने अवस्था छैन। सेनाले सत्ता कब्जा गर्न पनि सक्दैन। संविधान संशोधन गर्नको लागि 2/3 छैन। संशोधन गर्नको लागि काम चलाउ सरकारले संविधानलाई संशोधन गर्न सक्दैन। यदि काम चलाउ सरकार बनाउने हो भने पनि त्यस्तो सरकारले संविधान संशोधन गर्न सक्दैन। प्रतिनिधि सभालाई निरन्तरता दिनुपर्छ, जुन चाहिँ अब असम्भव नै छ। फेरि यदि प्रतिनिधि सभालाई चाहिँ निरन्तरता दिने हो, पुराना व्यक्तिहरू फर्किने हुन् भनेपछि पनि काम चलाउ सरकार बन्ला। त्यस्तो काम चलाउ सरकारले संविधानको संशोधन गर्न सक्दैन र निकास निकाल्न सक्दैन। तर अब भने पछाडि फर्किनको लागि त्यो पनि असम्भव नै छ। सांसदहरूले राजीनामा दिइसकेका छन्। ती सांसदहरूको राजीनामा फिर्ता हुन्छ हुँदैन, फिर्ता भए पनि त्यो कुरा जनताले स्वीकार्नुपर्छ। त्यो कानुन बमोजिम होला नहोला बेग्लै छ। पुरानै दलका सांसदहरूले प्रतिनिधि सभा चलाउनुपर्छ र मन्त्रीमण्डल बनाउनुपर्छ, प्रधानमन्त्री चयन गर्नुपर्छ। यसो गर्ने हो भने युवाहरूको ज्यान गएको छ, यत्रो सम्पत्ति, सिंहदरबार, सांसद भवन, अदालत सबै ध्वस्त भएको छ। यो सबै पछाडि जानेवाला छैन। अब कुरा गरौँ अबको विकल्प के हुन सक्छ त। एक मात्रै विकल्प छ जुन जटिल पनि छ, अन्तरिम सरकारको गठन। यहाँ हेर्नेछौँ हामी अन्तरिम सरकारको गठन कसरी हुन्छ, कुन कुन अवस्थामा हुन्छ भन्ने कुरा हेर्नेछौँ। पहिलो कुरा रहेको छ राजनीतिक सङ्क्रमण वा असामान्य परिस्थिति सिर्जना भयो भने, जब मुलुकमा ठुलो राजनीतिक परिवर्तन हुन्छ, जस्तो कि प्रजातान्त्रिक आन्दोलन, राजतन्त्रबाट गणतन्त्रमा रूपान्तरण, सशस्त्र द्वन्द्वको अन्त्य, संविधान सभाको गठन आदि, यी यस्ता विषम परिस्थितिमा तपाईको अन्तरिम सरकार गठन गर्न सकिन्छ। तब सामान्य सरकार प्रणालीले काम गर्न सक्दैन। यस्तो बेला सबै दल वा प्रमुख राजनीतिक शक्तिहरूको सहमति वा समझदारीका आधारमा अन्तरिम सरकार गठन हुन्छ। यसमा अहिलेको सन्दर्भ जोड्ने हो भने युथ समूहहरूले आफ्नो प्रतिनिधि मार्फत र अन्य राजनीतिक दलसँग साझेदारी गरेर या युथहरूको समूहले एउटा अन्तरिम सरकार बनाउनु पर्ने आवश्यकता छ। त्यो सरकार शक्तिशाली हुनुपर्छ ताकि अहिलेको विषम परिस्थितिलाई चाहिँ नियमन गर्न सकोस्। अर्को एउटा अवस्था हो संविधान वा सम्झौताको आधारमा पनि अन्तरिम संविधान गठन गर्न सकिने व्यवस्था छ। अन्तरिम सरकार गठन प्राय अन्तरिम संविधान वा विशेष राजनीतिक सम्झौता, पिस एग्रिमेन्ट अर पोलिटिकल एक्रोडमा आधारित हुने गर्छ। जस्तो कि नेपालमा तपाईँको 2063 सालमा 12 बुँदे सम्झौता र अन्तरिम संविधान 2063 को आधारमा अन्तरिम सरकार बनेको थियो। अर्को कुरा छ, अर्को तपाईँको अर्को तरिका भनेको समावेशी संरचना। अन्तरिम सरकारमा प्राय प्रमुख राजनीतिक दलहरू, आन्दोलनकारी पक्ष र तपाईँको विद्रोही पक्षहरू समेतलाई प्रतिनिधित्व हुने गरेर एउटा राष्ट्रिय सहमतिको सरकार बनाइन्छ। यसलाई हामी अन्तरिम सरकार पनि भन्छौँ। अहिले नेपालको अवस्था यही हो। तपाईँको सबै पक्षले मिलेर एउटा शक्तिशाली अन्तरिम सरकार गठन गर्नुपर्ने देखिन्छ। अब यो अन्तरिम सरकार गठनको प्रक्रियामा को को सहभागी हुन पाउँछन् त, है, कसरी सहभागी हुन्छ भन्ने कुरा हो। राजनीतिक दलहरूबीच भएको सहमतिबाट पनि अन्तरिम सरकार गठन गर्न सकिन्छ। तर यहाँको बेग्लै छ कुरा, राजनीतिक दलहरू सबैलाई चाहिँ सत्ताच्युत गरेको अवस्थामा राजनीतिक दलहरू सरकारमा सामेल हुने छैनन्। या त राष्ट्र प्रमुख वा राजा या जो पनि राष्ट्रको प्रमुख छ यसले चाहिँ औपचारिक घोषणा मार्फत चाहिँ अन्तरिम सरकार गठन गर्ने निर्देशन दिन सक्छ।
अहिलेको अवस्थामा राजनीतिक दल बाहेक अन्य स्वच्छ छवि भएका व्यक्तिहरू मिलेर अन्तरिम सरकार गठन गर्ने र शासन सत्ता सञ्चालन गर्ने जिम्मेवारी रहेको छ। अब भनौँ यी अन्तरिम सरकारका कामहरू के के हुन् त, यिनीहरूले के के काम गर्छ त? सबैभन्दा पहिला त देशमा शान्ति प्रक्रिया अगाडि बढाउँछ, संविधान निर्माण वा संशोधन गर्नको लागि प्रक्रिया अगाडि बढाउँछ, निष्पक्ष रूपमा निर्वाचन गराउने काम अगाडि बढ्छ र सङ्क्रमणकालीन अवस्थाको चाहिँ व्यवस्थापन गरेर देशमा शान्ति सुरक्षा कायम गर्ने गर्छ। अहिलेको अवस्था पनि नेपालमा सेम यस्तै रहेको छ। अहिले तत्काल छिटोभन्दा छिटो अन्तरिम सरकारको गठन गरेर जनस्तरबाट र विभिन्न व्यक्तिहरू छन्, अनुभवी व्यक्तिहरू, तपाईँको अनुभवी व्यक्तिहरू छन्, दक्ष विज्ञ योग्य व्यक्तिहरू समाहित गरेर चाहिँ एउटा शक्तिशाली सरकारको गठन अहिलेको आवश्यकता हो। जति छिटो तपाईँले अन्तरिम सरकार गठन गर्न सक्नुहुन्छ त्यति नै छिटो नेपालले निकास पाउनेछ। नत्र भने तपाईँको अन्तर्राष्ट्रिय हस्तक्षेपका कुराहरू छन्, राष्ट्रिय सुरक्षाका कुराहरू छन्, देशभित्र अन्य युद्धका कुराहरू छन्, लुटपाटका कुराहरू छन्, है धेरै कुराहरू छन्। तपाईँको प्रशासन ठप्प भएको छ, अदालत ठप्प भएका छन्, सबै काम कारवाही ठप्प भएको छ। यस्तो अवस्थामा छिटोभन्दा छिटो अन्तरिम सरकारको गठन गरेर देशलाई निकास दिनु अहिलेको आवश्यकता हो। यसरी अन्तरिम सरकार विशेष राजनीतिक सहमतिबाट सङ्क्रमणकालीन अवस्थाबाट सबै पक्षलाई समेटेर बनिएको हुन्छ। यसको उद्देश्य मुलुकलाई चाहिँ स्थायी राजनीतिक संरचना जस्तो कि नयाँ संविधान निर्माण गर्ने वा निर्वाचन गराउने वा संविधान संशोधन गर्ने वा शासन व्यवस्था वा संरचनालाई चाहिँ संशोधन गर्ने के हो त्यसतर्फ डोर्याउँछ। यसले अन्तरिम सरकार बनाउन संसद विघटन जरुरी छैन। अन्तरिम सरकार प्राय विशेष राजनीतिक सहमति र सङ्क्रमणकालीन अवस्थामा गठन हुन्छ। संसद विघटन अनिवार्य शर्त होइन, तर धेरैजसो अवस्थामा नयाँ राजनीतिक संरचना बनाउन पुरानो संसद वा संस्थालाई विस्थापित वा निरर्थक बनाइन्छ। त्यसैले व्यवहारमा संसद विघटन वा निष्क्रिय हुने सम्भावना बढी हुन्छ र यदि संसद विघटन भइहाल्यो भनेपछि मात्रै पनि तपाईँको संविधानको अपहेलना हुने, संविधानको फलोअप नहुने, संविधान नमान्ने प्रवृत्ति बढ्ने हुनाले संविधान अन्तर्गत नै टिकेर तपाईँको अन्तरिम सरकार पनि बनाउनु पर्ने आवश्यकता रहेको छ। तर संविधानलाई मान्ने नमान्ने, संशोधन गर्ने, विघटन गर्ने नगर्ने, यी सबै कुराहरूमा चाहिँ एउटा सूझबुझ तरिकाले चाहिँ एउटा दरिलो निर्णय निकाल्नु अहिलेको चरम एकदम परम आवश्यकता रहेको छ। अब यसै सन्दर्भमा विगतमा नेपालमा के कस्तो भएको छ भन्ने कुराको जानकारी पनि तपाईँलाई गराउन चाहे। जब 2046 सालको प्रजातन्त्रको आन्दोलन भएको थियो त्यति बेला पनि अन्तरिम सरकार बनेको थियो। त्यसबेला संसद थिएन, राजा र दलहरूको सहमतिबाट अन्तरिम सरकार गठन भएको थियो। पछि 63 सालमा पनि शान्ति सम्झौता र जनआन्दोलनपछि बनेको अन्तरिम सरकार पनि पुरानो संसद अथवा राजा अधीन, त्यति बेला राजाको अधीनस्थमा संसद थियो, त्यसको भूमिका समाप्त भएर अन्तरिम विधान मार्फत चाहिँ राज्य व्यवस्था चलेको थियो। यसरी हेर्ने हो भने अहिलेको अवस्थामा के गर्न उचित होला त? यी सबै कुराको चाहिँ गहन विश्लेषण गरेर पनि तपाईँ विभिन्न व्यक्तिहरूको लेखहरू वा तिनीहरूका इन्टरभ्यू हेरेर पनि बुझ्न सक्नुहुन्छ। अहिले मैले भन्न चाहेको के हो भनेपछि अहिले राजनीतिक दलहरू सबै जो पनि नेतृत्वमा रहेका थिए तिनीहरूलाई चाहिँ पछाडि राख्ने हो र अब युवा पुस्ताले चाहिँ सत्ता सञ्चालन गर्ने हो भनेपछि युवा पुस्तामा जस्तो ज्ञान, विवेक, संयमताका कुराहरू, अनुभवका कुराहरू कम छन्। सो अहिले गलत निर्णय हुनसक्छ। सो जो पनि छन् विज्ञ व्यक्तिहरू तिनीहरू सबैले बसेर विशेष बहस छलफल गरेर चाहिँ निर्णय लिनुपर्छ भन्ने मेरो मान्यता रहेको छ। अब कुरा गरौँ एउटा अर्को प्रश्नको, के अहिलेको संविधान जुन 72 को संविधान छ त्यो पालना हुन्छ कि हुँदैन? संविधान अझै पनि औपचारिक रूपमा खारेज वा निलम्बन नभएसम्म मान्य नै हुन्छ। तर संसद विघटन भइसकेको र सरकारको आधार हराएको अवस्थामा भने व्यवहारमा संविधान कार्यान्वयन असम्भव जस्तै हुन्छ। यस्तो अवस्थामा प्राय निम्न दुईवटा बाटाहरू हुन्छन्। पहिलो कुरा के छ भनेपछि संविधानमै विशेष प्रावधान हुनुपर्यो वा संशोधन गरेर नयाँ राजनीतिक समाधान निकाल्नु पर्यो र अर्को संविधानलाई अस्थायी रूपमा स्थगित गर्ने र नयाँ अन्तरिम संविधानको व्यवस्था ल्याउने। अहिलेको अवस्थामा के यो सम्भव छ? नयाँ अन्तरिम संविधान निकाल्नु पर्यो, नयाँ सरकार गठन, नयाँ निर्वाचन प्रणाली, नयाँ संरचना, धेरै कुराको दबाब आएको छ अहिले। अब अन्तरिम सरकार कसरी आउँछ त? राष्ट्रपति मात्रै बाँकी हुँदा उहाँको भूमिका सङ्क्रमणकालीन समन्वयकर्ताको मात्रै हुन्छ, तर राष्ट्रपति एक्लैले संविधान विपरीत केही गर्न सक्दैनन्। त्यसैले राष्ट्रपतिले राष्ट्रिय सहमति, युथ मुभमेन्ट, नागरिक समाज, नयाँ नेतृत्वसँग मिलेर अस्थायी सरकार गठन गर्न सक्ने सम्भावना हुन्छ। यसै सरकारलाई भन्छौँ हामी अन्तरिम सरकार। अब कसरी अगाडि बढ्छन् त? सम्भावित विकल्पहरू के के हुन सक्छन् त? तपाईँको मनमा पनि खुल्दुली लागिरहेको छ होला, के हुन्छ अब, कसरी अगाडि बढ्ने भन्ने कुराहरू है। यो संविधानको पालना हुन्छ कि हुँदैन? के नयाँ अन्तरिम संविधान बनाउनु पर्ने हो?
अनेक कुराहरूको खुल्दुली छ, समस्याहरू अनेक छन्, चुनौतीहरू अनेक चुनौतीहरू फेला परेका छन्। अबको समाधान कसरी गर्छन् भन्ने कुरा अबको निर्णयमा भर पर्छ। अब सम्भावित विकल्पहरू के के हुन सक्छन् त? मेरो विचारमा लागेको कुराहरू है, 2072 को संविधानकै आधारमा नयाँ निर्वाचन गर्ने, यदि सम्भव भएमा राष्ट्रपति कार्यवाहक सरकार मार्फत चुनाव घोषणा गर्न सक्नु पर्यो। तर सांसदहरू, दलहरू सबै राजीनामा दिइसकेका कारणले यो प्रावधान कार्यान्वयन गर्न पनि त्यति सजिलो छैन। यो पनि व्यवहारमा एकदमै कमजोर रहेको छ। अर्को नयाँ अन्तरिम संविधान बनाउने, जस्तो कि 2063 को जस्तै युवा पुस्ता र सरकारवालाहरूले चाहिँ अस्थायी संविधान बनाउन सक्छन्। यसले नयाँ संविधान सभा, संविधान परिमार्जन र प्रक्रियाको बाटो खोल्छ। तर यी सबै कार्यको लागि अहिले हामीसँग समय धेरै कम छ है। छोटो समयमा हामीले निकास निकाल्नु पर्नेछ, विदेशी हस्तक्षेपबाट हामीले बच्नुपर्नेछ, नागरिकको सुरक्षा, जीव ज्यान, धन सम्पत्ति र सार्वजनिक सम्पत्तिको पनि हामीले संरक्षण गर्नुपर्नेछ। यस्तो अवस्थामा चाहिँ छिटोभन्दा छिटो निकासको बाटो कसले कसरी कुन तरिकाबाट निकाल्छ त्यो हेर्न बाँकी छ। र अर्कोतर्फ राष्ट्रिय सहमतिको सरकार छिटोभन्दा छिटो बनाउन सक्नुपर्छ। नागरिक समाज, न्यायपालिका, युवाहरूको प्रतिनिधि मिलाएर अस्थायी व्यवस्था गर्ने वा संविधानलाई स्थगित वा परिमार्जन गरेर अर्को चरणमा लैजानुपर्छ। यसको लागि पनि छोटो समयमा धेरै काम गर्नुपर्नेछ, सुझबुझका साथ निर्णय लिनुपर्ने अवस्था छ। समग्रमा अहिलेको संविधान 2072 स्वतः खारेज त हुँदैन, तर व्यवहारमा, राजनीतिक रूपमा, प्रशासनिक रूपमा यसले चाहिँ आफ्नो औचित्य बिस्तारै गुमाउँदै जान्छ। जनसमर्थन गुमेपछि यसै अनुसार सरकार चलाउन सकिँदैन। त्यसैले नेपाल अगाडि बढ्नको लागि नयाँ अन्तरिम व्यवस्था, अन्तरिम संविधान वा राष्ट्रिय सहमतिको सरकारतर्फ केन्द्रित हुनु जरुरी छ। अन्तिम लक्ष्य भने नयाँ चुनाव, संविधान संशोधन वा पूर्ण नयाँ संविधान हुन सक्छ। तर यसको लागि पनि अबको क्रममा हेर्ने हो भने युवा पुस्ताको विवेकले साँच्चै नै महत्त्वपूर्ण भूमिका यहाँ खेल्ने देखिन्छ। छिटोभन्दा छिटो विज्ञ व्यक्तिहरूको राय, सुझाव, सल्लाहबाट अन्तिम सरकारको गठन गरेर सार्वजनिक सेवा प्रवाहका कुराहरू छन्, न्यायका कुराहरू छन्, त्यस्तै तपाईँको प्रशासन सञ्चालनका कुराहरू छन्, सुरक्षा व्यवस्थाका कुराहरू छन्, होइन, भूगोलको रक्षाको कुरा छ, अन्तर्राष्ट्रिय हस्तक्षेपका कुराहरू छन्, सबै कुराहरू छन्। अहिले हाम्रो टाउकोमा सबैको बोझ आएको छ। हिजो अस्ति जे हुनुभयो त्यो सकियो। देशको सम्पत्ति, देशको ढुकुटी, पहिचान, मान मर्यादा सबै माटोमा मिसिएको छ। अबभन्दा छिटो एउटा राष्ट्रिय सहमतिको सरकार बनेर, एउटा शक्तिशाली सरकार बनेर शासन व्यवस्था सञ्चालन गर्नुभन्दा अरू कुनै विकल्प देखिँदैन। अब मैले माथि भनेका प्रश्नहरू, मेरो मनमा लागेका प्रश्नहरूको आन्सर तपाईँले पाउन सक्नुहुन्छ। केही हदसम्म मैले बुझेँ, केही हदसम्म तपाईँ समाज संविधानविदका विभिन्न विज्ञहरूका अन्तर्वार्ताहरू हेर्नुहोला। मैले पनि तिनै अन्तर्वार्ताहरू र आफ्नो अफिसरको तयारी गर्ने क्रममा धेरै कुरा बुझेको छु। मैले बुझेको कुराहरू यहाँहरूलाई सेयर गरेको छु। यो भिडियो सेयर गर्नुहोला, या त तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मेरो जानकारी कस्तो छ कमेन्ट गर्न नबिर्सिनुहोला।